हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले BBS fourth इयरको फन्डामेन्टल्स अफ इन्भेस्टमेन्ट भन्ने सब्जेक्टको चाहिँ chapter 4 risk return and portfolio management अन्तर्गत रहेर फाइनल इक्जाम 2081मा सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण क्वेसनहरूको चाहिँ सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामीले यो risk return and portfolio management अन्तर्गत रहेर चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसनको एउटा क्वेसन र एनालाइटिकल एन्सर क्वेसनको चाहिँ एउटा क्वेसन तपाईँहरूमा लिएर उपस्थित भएका छौँ। अब डिस्क्रिप्टिभ एन्सर क्वेसनमा अरू नर्मल क्वेसनहरू हामीले सहजै सल्भ गर्न सकिरहेकै छौँ है। यो प्याटर्नको क्वेसन चाहिँ अलिकति फरक प्याटर्नको छ र अलिकति फरक प्याटर्न नै यदि क्वेसन आउँछ भने चाहिँ यो खालको क्वेसन आउने चान्स चाहिँ हाई छ हाम्रो यो 2081 को इक्जाममा है त। 10 मार्क्सको क्वेसन, अब 10 मार्क्सको क्वेसन आउनको लागि चाहिँ यो हाम्रो च्याप्टर 4बाट 25 मार्क्स 27 मार्क्सको क्वेसन आउनुपर्ने हुन्छ। अब आएन भने ठिकै छ, हाम्रो लङ क्वेसन आउँछ, त्यही अगाडिकै फर्मेटमा आउँछ। तर यदि 10 मार्क्सको क्वेसन पनि यहाँबाट हाल्ने हो, 2080कै जुन ट्रेन्डलाई फलो गर्ने हो टियुले भने चाहिँ हाम्रो यो क्वेसन पर्ने चान्स चाहिँ हाई छ। त्यो कारणले गर्दा यो क्वेसनलाई पनि हामी सल्भ गर्न सिकौँ। जस्तो के भनेको छ त भन्दाखेरि you purchase 1000 shares of Kathmandu Finance Company at rupees 150 per share भन्दैछ है। तपाईँले चाहिँ 1000वटा सेयर काठमाडौँ फाइनेन्स कम्पनीको चाहिँ 150 रुपियाँ गोटाका दरले किन्नुभयो भनेर भन्दैछ। And 500 shares of Nabil at 650 per share in January 10, 2003 भनेर भन्दैछ है। भनेको तपाईँले चाहिँ अब काठमाडौँ फाइनेन्सको 150वटा कति 1000वटा सेयर 150का दरले किन्नुभएछ र अर्को भनेको चाहिँ तपाईँको नबिलको सेयर चाहिँ 500वटा सेयर 650का दरले किन्नुभएछ। अब जनवरी 10, 2013मा चाहिँ काठमाडौँ यो चाहिँ तपाईँले 2003मा चाहिँ किन्नुभएको। अब के भन्दैछ, Kathmandu Finance did not declare any dividend this year. यो वर्ष चाहिँ कुनै पनि डिभिडेन्डहरू चाहिँ दिएन छ काठमाडौँ फाइनेन्सले। But paid cash dividend of 10 per share in 2004। 2003मा चाहिँ केही पनि दिएन, तर 2004मा गइसकेपछि उसले एउटा सेयर बराबर 10 रुपियाँ गरेर चाहिँ उसले डिभिडेन्ड दिएछ, क्यास डिभिडेन्ड, ठिक छ। अब त्यति भएपछि वाइल जबकि नबिलले चाहिँ के गर्यो भन्दाखेरि पहिलो वर्षमै 50 पर सेयरले दियो, एउटा सेयरको 50 रुपियाँ। अनि दोस्रो वर्षमा चाहिँ के गर्यो त 60 रुपियाँ पर सेयर दियो, एउटा सेयर होल्ड गर्नेलाई 60 रुपियाँ चाहिँ दिएछ डिभिडेन्ड हो। अनि you sold the stock of Kathmandu Finance at 160 per share and sales of Nabil at 825 per share after 2 year holding period. 2 वर्ष होल्ड गरिसकेपछि चाहिँ तपाईँले के गर्नुभएछ त भन्दाखेरि 160 रुपियाँमा बेच्नुभएछ त्यो जुन 150मा किनेको काठमाडौँ फाइनेन्स कम्पनीको, र जुन तपाईँले यो 650मा किन्नुभएको सेयर थियो नबिलको त्यो चाहिँ 825 रुपियाँमा चाहिँ बेच्नुभएछ, 825 रुपियाँ गोटाले। त्यो चाहिँ 2 वर्ष पछाडि है, होल्डिङ पिरियड इयर चाहिँ 2 राखेर, अब 2 वर्ष राखेर तपाईँले होल्ड गरेर चाहिँ बेच्नुभएछ। अब ए नम्बरमा भन्दैछ calculate the 2 year holding period return on your total investment. तपाईँको टोटल इन्भेस्टमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि नबिलमा गरेको पनि र काठमाडौँ फाइनेन्समा गरेको पनि जति इन्भेस्टमेन्ट छ त्यसको चाहिँ 2 year holding period of return निकाल्नु। Assuming that to the dividend 2003 was not reinvested. अब त्यो 2003मा जुन प्राप्त भएको डिभिडेन्ड छ त्यो चाहिँ रिइन्भेस्ट नभइकनको कन्डिसनमा अथवा त्यसलाई रिइन्भेस्ट नगरिकन एज्युम गरेर चाहिँ तपाईँले त्यो होल्डिङ पिरियड रिटर्न निकाल्नु भनेर फर्स्टमा सोध्यो। बी नम्बरमा भन्दैछ फेरि same 2 year holding period return निकाल्नु पर्यो, तर अब चाहिँ के भन्दैछ भने जुन तपाईँले 2003मा प्राप्त गर्नुभएको डिभिडेन्ड थियो त्यो चाहिँ 10%मा रिइन्भेस्ट गरेर पुनः लगानी गरेर त्यसले पनि फेरि इन्कम जेनेरेट गर्ने हिसाबले चाहिँ के गर्नु भन्दैछ त निकाल्नु, होल्डिङ पिरियड रिटर्न निकाल्नु भनेर चाहिँ हामीलाई सोधेको छ। अब यो क्वेसन त्यस्तो धेरै गाह्रो चाहिँ छैन, तर अलिकति फरक प्याटर्नको भएको कारणले चाहिँ हामीले लिएर आएको हौँ। अब यसको सोलुसन हेरौँ, क्लियर भइहाल्छ है। फर्स्टमा चाहिँ हामीले यसको टोटल भ्यालुहरू अथवा टोटल प्राइसहरू चाहिँ हामी क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो दिएको डाटा पनि यहीँनिर छ र टोटल भ्यालु पनि हामीले यहीँनिर एकै ठाउँमा निकालेको छौँ। यो चाहिँ गिभनको रूपमा हामीले तान्यौँ है त। जस्तो पार्टिकुलर्स भन्ने मैले पर्चेस गरेको छ, पर्चेस प्राइस यो भनेको इयर वानमा पर्चेस गरेको हो, इयर वान अथवा तपाईँले यसलाई इयर जिरो भन्न पनि सक्नुहुन्छ, केही ठुलो कुरा भएन। र सेलिङ भनेको चाहिँ आफ्टर 2 होइन त, आफ्टर 2 इयर भएको कारणले P2 भन्यो, यसलाई P0 भन्यो, यसलाई P2 भन्यो। बुझ्नुभयो नि किन भन्दाखेरि तपाईँले अहिले करेन्ट टाइममा चाहिँ तपाईँले के गर्नुभयो त किन्नुभयो, जस्ट now अहिले किन्नुभएको छ भने आफ्टर 2 इयर्स चाहिँ तपाईँले के गर्नुभएको त बेच्नुभएको हो। त्यो भएर यहाँ P0 र P2 आएको। अब किन्दाखेरि तपाईँको 1000वटा सेयर किन्नुभएको 150का दरले जम्मा तपाईँले कति रुपियाँको किन्नुभएछ त काठमाडौँ फाइनेन्स कम्पनीको भन्दाखेरि 1,50,000 बराबर भ्यालु बराबरको चाहिँ किन्नुभएछ। अब त्यस्तै गरेर नबिल ब्याङ्क लिमिटेड अथवा नबिल सेयर चाहिँ तपाईँले कतिवटा किन्नुभयो भन्दा 500वटा सेयर किन्नुभयो 650का दरले भनेको 3,25,000 भ्यालु भएको चाहिँ किन्नुभयो। तपाईँको टोटल इन्भेस्टमेन्ट कति भयो त यहीँबाट देखिहाल्छ, यो दुईवटा प्लस गरिदिने कति भएछ भन्दाखेरि 1,50,000 प्लस 3,25,000 गर्दा 4,75,000 चाहिँ तपाईँको टोटल इन्भेस्टमेन्ट भएछ अथवा टोटल पर्चेस प्राइस भएछ। अब तपाईँले 2 वर्ष चाहिँ यो जुन छ यसले डिभिडेन्ड सिभिडेन्ड दिने कुराहरू यहाँ तल अहिले हामी क्यालकुलेट गरौँला। त्यो डिभिडेन्ड सिभिडेन्ड सबै पाउनुभयो, यो पाउने सेवा सुविधा यिनीहरूले दिने जति सबै पाउनुभयो। त्यो पाउँदै गर्दा तपाईँले 2 वर्ष चाहिँ होल्ड गरेर आफ्टर 2 इयर्स चाहिँ तपाईँले बेच्नुभयो। यो 150 रुपियाँ गोटाको सेयर चाहिँ तपाईँले 160मा बेच्नुभयो। कतिवटा सेयर बेच्नुभयो भन्दाखेरि हामीलाई इन्फर्मेसन क्लियर छैन, केही भनेको छैन भने जति किनेको त्यति नै बेच्छ है त। त्यो भएको कारणले 1,60,000 रुपियाँ चाहिँ यहाँबाट बेचेर आयो। अब यतापट्टि हेर्नुभयो भने 500वटा सेयर नै हो बेचेको, 825का दरले बेच्यो भने 4,12,500 भयो। 4,75,000 उसको टोटल वर्थ थियो सुरुमा किन्दाखेरि, अहिले उसले बेच्दाखेरि चाहिँ 5,72,500 रुपियाँ चाहिँ प्राप्त गरेछ। यहाँ पनि उसको के छ त भन्दाखेरि सर्टेन इन्कम छ अथवा त्यहाँनिर गेन छ है। अब त्यो भरे होल्डिङ पिरियड अफ रिटर्नमा आउँछ पनि। अब यति भइसकेपछि अब डिभिडेन्डको पनि क्यालकुलेसन गर्नु पर्यो। क्यालकुलेसन अफ टोटल डिभिडेन्ड भनेको छ है त। टोटल डिभिडेन्ड क्यालकुलेट गर्नको लागि चाहिँ हामीले काठमाडौँ फाइनेन्स र नबिल ब्याङ्क दुइटैलाई हामीले हेर्नुपर्ने हुन्छ। 2003मा चाहिँ कति कमाएछन् भन्दाखेरि हामीलाई काठमाडौँ फाइनेन्सको इन्फर्मेसन दिएको थियो, त्यो 1000वटा सेयर होल्ड गरे पनि पहिलो वर्ष चाहिँ काठमाडौँ फाइनेन्सले इन्भेस्टरको हात रित्तै बनाइदियो, छैन केही दिएन, जिरो भयो। तर नबिलले चाहिँ के गर्यो त भन्दा इन्भेस्टरलाई चाहिँ अलिकति खुसी पारो, 50 रुपियाँ एउटा सेयरको 50 रुपियाँका दरले चाहिँ दिएछ। कति भयो? 25,000 भयो। अब 2003को टोटल तपाईँले हेर्नुहुन्छ भने टोटल डिभिडेन्ड कति भयो त भन्दाखेरि 25,000 चाहिँ के भयो? टोटल डिभिडेन्ड भयो। टोटल है, टोटल टी भनेको चाहिँ टोटल। तपाईँले यो टोटल भन्ने कोलम पनि देखाइदिँदा हुन्छ, देखाउनु भएन भने पनि तपाईँले यहीँबाट क्यालकुलेट गर्न सक्नुहुन्छ। अब 2004मा जाँदाखेरि के भयो भन्दाखेरि काठमाडौँ फाइनेन्सले पनि आफ्नो इन्भेस्टरलाई खुसी पार्नको लागि 10 रुपियाँ एउटा सेयर प्रति सेयर होल्ड गर्नेको 10 रुपियाँ चाहिँ दिएछ भनेपछि जम्मा 10,000 रुपियाँ चाहिँ हाम्रो त्यहाँबाट डिभिडेन्ड इन्कम भएछ। अब उतापट्टि तपाईँले नबिललाई हेर्नु भने 50बाट अझै 10 बढाएर 60 पर सेयरको दिएको छ भनेपछि यहाँबाट 30,000 भयो। टोटल तपाईँले हेर्नुभयो भने 2004को डाटामा हेर्नुभयो भने कति भयो त? 40,000 रुपियाँ चाहिँ तपाईँको डिभिडेन्ड कमिएछ हो, डिभिडेन्ड चाहिँ 40,000 कमिएछ हो। यो चाहिन्छ। अब तपाईँले फेरि यसरी चाहिँ सल्भ गर्नुभयो भने यहाँ 10,000 मात्रै देखिन्छ अनि यहाँ चाहिँ कति देखिन्छ? 55,000 देखिन्छ। That is के भयो त? रङ भयो। किन भन्दाखेरि यो काठमाडौँ फाइनेन्सको मात्रै टोटल र नबिलको मात्रै टोटल हेर्ने होइन क्या, 2003को टोटल र 2004को टोटल चाहिँ हामीले हेर्नुपर्ने हो, D1 र D2 हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। टोटललाई यता राख्ने, यदि कोलम बनाउनु भयो भने पनि, नबनाउनु भयो भने पनि मिस्टेक हुँदैन। अब हामी बल्ल के गर्छौँ त भन्दाखेरि क्वेसनले सोधेको ठाउँमा पुग्यौँ। होल्डिङ पिरियड अफ रिटर्न निकाल्नुपर्ने छ 2 वर्षको, भनेको 2 year HPR equal to P2 minus P0, P2 minus P0 plus D1 plus D2 भयो है त। P2 minus P0 plus D1 plus D2 भनेको चाहिँ डिभिडेन्डहरू जति इन्कमहरू छन् ती चाहिँ जोडिन्छन्, डिभाइड बाई P0 हुन्छ। अब 5,72,500 हाम्रो के भएको छ त? P2 को भ्यालु छ भनेको तपाईँको बेचेर आएको पैसा, सुरुमा तपाईँले लगानी गरेको 4,75,000 अनि प्लस डिभिडेन्डहरू पाएको भनेको चाहिँ 2003मा पाएको र 2004मा पाएको यो जोड दिने भयो हो। डिभाइड बाई चाहिँ के हुन्छ? P0 सुरुको इनिसियल इन्भेस्टमेन्ट। यसलाई सल्भ गर्दा तपाईँको कति भयो भन्दाखेरि 34.21% चाहिँ आयो। यो कस्तो कन्डिसनमा थियो भन्दा डिभिडेन्ड्स are not reinvested, त्यो जुन तपाईँले 2003मा पाएको डिभिडेन्ड थियो त्यो चाहिँ पुनः लगानी नगर्दाखेरिको कन्डिसनमा तपाईँको 34.21% चाहिँ के हुँदो रहेछ त? 2 इयर HPR हुँदो रहेछ। 2 वर्ष होल्ड गरे बापत चाहिँ तपाईँले प्राप्त गर्नुभएको रिटर्न त्यति हुँदो रहेछ। अब तपाईँलाई अर्को बी नम्बरमा सोधेको थियो 2 वर्ष जुन होल्डिङ पिरियड राखेर अथवा 2 वर्ष चाहिँ तपाईँले होल्ड गरेर त्यो जुन फर्स्टमा 2003मा पाउनुभएको डिभिडेन्ड थियो त्यसलाई चाहिँ पुनः 10%मा लगानी गर्दाखेरि चाहिँ तपाईँको रिटर्न कति हुन्थ्यो भनेर सोधेको छ। त्यसमा पनि सेम फर्मुला हो, तर यो D1मा के गर्नु पर्यो त भन्दा ग्रोथ रेट पनि लाउनु पर्यो, 1 प्लस रेट।
यो भनेको रिइन्भेस्टमेन्ट रेट भन्छ है, आरलाई चाहिँ ग्रोथ रेट भने जस्तै सम्झिँदा हुन्छ। 1 plus reinvestment rate plus D2 भइहाल्यो डिभाइड बाई P0। अरू सबै सेम हो, यो 25,000 पनि सेम हो। यसले चाहिँ अब के गर्ने भयो त भन्दा एक्स्ट्रा इन्कम जेनेरेट गर्ने भयो 10%, 2500 रुपियाँ बढी जेनेरेट गर्छ। त्यो कारणले गर्दाखेरि हाम्रो टोटल चाहिँ हाम्रो कति भयो त 34.74% चाहिँ हाम्रो के भएछ त हाम्रो 2 year holding period return भएछ। यहाँ 34.21 थियो। अब यो 10% हामीले जुन सुरुको डिभिडेन्डमा चाहिँ 10% रिइन्भेस्टमेन्ट गरेको कारणले गर्दाखेरि हाम्रो कति बढेछ त भन्दाखेरि कति बढ्यो 50 20 70 भनेपछि 52 53 0.53% चाहिँ बढेछ भनेर हामीले योलाई सक्छौँ है। यसरी यो खालको प्याटर्नबाट पनि क्वेसन आउन सक्छ भनेर हामीले तपाईँहरूलाई अलर्ट गरायौँ। यो क्वेसन हेर्नु होला है त। अब हामी लङ क्वेसनमा जान्छौँ। लङ क्वेसन चाहिँ हामीले 2078 को क्वेसनलाई नै हामीले के गरेको छौँ त भन्दाखेरि प्रायोरिटी दिएर 2078 को क्वेसनलाई हामीले सल्भ गर्ने प्रयास गरेका छौँ है। 2078 को क्वेसन चाहिँ अलिकति फरक प्याटर्नको चाहिँ किन छ भन्दाखेरि हाम्रो 2080मा हिस्टोरिकल डाटाबाट आयो। यदि हिस्टोरिकल डाटाबाटै रिपिट हुन्छ भने त्यो 2080 को क्वेसन टोटल सोलुसन हेर्दा तपाईँले थाहा पाइहाल्नुहुन्छ। त्यहाँनिर हामीले एक्स्ट्रा कुराहरू पनि भनेका छौँ, हिस्टोरिकल डाटामा चाहिँ के के गर्ने के नगर्ने, के कुराहरू कसरी इन्क्लुड गर्ने त्यो सबै भनेका छौँ, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब यदि हिस्टोरिकल डाटालाई रिपिट गरेन भने चाहिँ तपाईँले मोडल क्वेसनलाई एउटा हेर्ने है। मोडल क्वेसनमा पनि एक्स्ट्रा टाइपको छ, त्यो एक्स्ट्रा टाइपको भएको कारणले त्यो एउटा 2080 को एउटा अनि 79लाई पनि तपाईँले हेर्ने। 79को चाहिँ नर्मल छ, तपाईँले गर्न सक्नुहुन्छ, 10 मार्क्समा गर्ने टाइपको प्याटर्नको क्वेसन छ, सजिलै गर्न सक्नुहुन्छ। र 2078मा चाहिँ अलिकति ट्रिकी खालको क्वेसन पनि छ, अलिकति धेरै हामीले सोचेर गर्नुपर्ने टाइपको क्वेसन छ। त्यो भएर 2078लाई चाहिँ हामीले सेलेक्ट गरेको छौँ 2081को इम्पोर्टेन्ट क्वेसनको रूपमा। अब त्यसको क्वेसन र सोलुसन हेरौँ। ल, हाम्रो क्वेसन नम्बर 47मा छ, you are given the following probability distribution of alternative rate of return associated with three investment alternative along with their beta coefficient. यहाँ चाहिँ बिटा कोएफिसिएन्ट पनि इन्फर्मेसन दिएर चाहिँ तपाईँलाई डाटाहरू दिएको छ, प्रोबाबिलिटी पनि दिएको छ। स्टेट अफ इकोनोमी भनेर चाहिँ रिसेसन, नर्मल, बुम भनेर दियो। तलपट्टि चाहिँ हामीलाई बिटाको भ्यालु दिएको छ। फन्ड ए को वालामा हाम्रो 1 अनि बिटाको भ्यालु, अनि स्टक बीकोमा अनि 1.2 र स्टक सी अथवा सर्टिफिकेट अफ डिपोजिटमा चाहिँ 0 दिएको छ हो। अब प्रोबाबिलिटीहरू पनि हामीलाई दिएको छ अनि त्यसको रिटर्नहरू पनि हामीलाई दिएको छ है। यो तपाईँले हेर्ने। अब यस पछाडि हामीलाई सोध्दैछ व्हिच के भन्यो त भन्दा which alternative provide highest expected return. अब कुन अल्टरनेटिभले हाइएस्ट एक्सपेक्टेड रिटर्न दिन्छ भन्दाखेरि चाहिँ तपाईँले हरेकको रिटर्नलाई प्रोबाबिलिटीसँग मल्टिप्लाई गर्ने र त्यसको सम गरिदिने। एउटा जस्तो ए को हामीले गर्नु पऱ्यो भने 0.2 इन्टु 8 गर्ने, 0.3 इन्टु 10 गर्ने, 0.5 इन्टु 12 गर्ने। यो यति गर्दाखेरि सम कति हुन्छ त्यो एउटा तपाईँको के भयो त expected return on fund A भयो। बीको पनि सेम त्यसै गरेर यो प्रोबाबिलिटीसँग मल्टिप्लाई गर्ने र सम गरिदिने, expected return on stock B हुन्छ। र यो सर्टिफिकेट अफ डिपोजिटलाई सी मान्नु भनेको छ, सी मान्छौँ। यसलाई पनि हामीले के गर्छौँ त मल्टिप्लिकेसन गर्छौँ प्रोबाबिलिटीसँग र यहाँनिर पनि निकाल्छौँ। अब यसको चाहिँ के छ भन्दा हरेक तिनटै जुन हाम्रो कन्डिसन छ स्टेट अफ इकोनोमी छ त्यसमै चाहिँ 7-7% छ र प्रोबाबिलिटीको टोटल भ्यालु कति हुन्छ त 1 हुन्छ। त्यो गरेको कारणले यसको चाहिँ भ्यालु 7% नै आउँछ, हामीले यो डाइरेक्ट भन्न पनि सक्छौँ। अब यिनीहरूको चाहिँ हामीले क्यालकुलेट गरेर भन्नुपर्छ र जसको चाहिँ हायर एक्सपेक्टेड रिटर्न छ त्यसले त्यही नै हामीले चाहिएको हो, कुन अल्टरनेटिभले चाहिँ हाइएस्ट एक्सपेक्टेड रिटर्न दिन्छ भन्ने कुरा हामीले निकाल्न सकिहाल्छौँ है। कुन चुज गर्छ भन्थ्यो अरू बेला, अहिले चाहिँ हामीलाई कुनले हाइएस्ट एक्सपेक्टेड रिटर्न दिएको छ भनेर भनेको छ है। अनि त्यस पछाडि बी नम्बरमा भन्दैछ which alternative is less risky in terms of standard deviation. Standard deviation निकाल भन्न खोजेको यसले इन्डाइरेक्टली चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल, अनि स्ट्यान्डर्ड डेभिएसन चाहिँ कसको कम्ती आएको छ त त्यो चाहिँ भन भनेर चाहिँ भन्दैछ यसले। Which alternative is least risky भन्दैछ क्या, कम्ती रिस्क भएको भनेको चाहिँ जसको स्ट्यान्डर्ड डेभिएसन कम्ती हुन्छ त्यो चाहिँ लेस रिस्की हुन्छ हो। त्यो स्ट्यान्डर्ड डेभिएसन निकालेर अनि लेस रिस्की अल्टरनेटिभ हामीले भन्नु पर्यो। र अर्को फेरि भन्दैछ which alternative is the most risky in terms of beta भन्दैछ। बिटाको टर्मबाट हेर्ने हो भने चाहिँ कुन अल्टरनेटिभ चाहिँ अलिकति बढी रिस्की छ भन्दाखेरि जब हाम्रो मार्केट बिटाको भ्यालु 1 हुन्छ भने त्योभन्दा अझै बढी भयो भने चाहिँ के भयो त भन्दाखेरि सबसे भन्दा जुन के भन्छ रिस्की एसेट्स भन्छ क्या, रिस्की अल्टरनेटिभ भन्छ, त्यो चाहिँ स्टक बी भयो। हामीले डाइरेक्ट त्यो चाहिँ बिटाको भ्यालु हेरेर भनिदिन सकिहाल्छौँ ल। बिटाको भ्यालु जति धेरै हाई हुन्छ त्यति नै धेरै के हुन्छ त रिस्की हुन्छ त्यो एसेट्स अथवा त्यो अल्टरनेटिभ। त्यति भनेपछि यो सकिहाल्यो। र सी नम्बर छ अलिकति यहाँनिर कडा चाहिँ। Suppose you created two portfolio, तपाईँले चाहिँ अब मानिलिउँ दुईवटा पोर्टफोलियो चाहिँ क्रिएट गर्नुभयो, एउटा पोर्टफोलियो एक्स भन्ने क्रिएट गर्नुभएछ र अर्को चाहिँ पोर्टफोलियो why भन्ने क्रिएट गर्नुभएछ। अब पोर्टफोलियो एक्सले चाहिँ के कन्सिस्ट गर्छ अरे त भन्दाखेरि 75% investment in equity fund भनेको यो फन्ड एमा चाहिँ 75% लगानी गर्छ अरे। मानिलिउँ तपाईँसँग 1 लाख रुपियाँ छ भने 75,000 चाहिँ फन्ड एमा गर्छ र 25,000 चाहिँ के गर्छ त फन्ड बीमा गर्छ अरे है, and 25% investment in stock B भन्दैछ। अब त्यस्तै गरेर पोर्टफोलियो वाइले चाहिँ के भन्छ भन्दाखेरि तपाईँले क्रिएट गरेको पोर्टफोलियोले चाहिँ equal investment in stock B and C भन्दैछ क्या, बीमा र सीमा बराबर लगानी गर्छ अरे हो। C and deposit C, certificate of deposit C भन्यो। अनि which portfolio is less risky in terms of standard deviation। अब यो पोर्टफोलियोको कुरा हो, पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन चाहिँ कुन स्टकको अथवा कुन अल्टरनेटिभको, कुन पोर्टफोलियोको, पोर्टफोलियो एक्स कि वाइको कम्ती छ अथवा लेस रिस्की छ भन्नुको मतलबै कम्ती छ भन्नु हो, त्यो निकाल भनेर हामीलाई भन्दैछ। र अर्को चाहिँ हाम्रो पोर्टफोलियो बिटा निकालेर त्यो पनि कुन कम्ती छ त्यो निकाल्नु भनेर चाहिँ हामीलाई भनेको छ। त्यो कारणले गर्दाखेरि यसलाई अलिकति हामीलाई टाइम लाग्छ। यी भनेका त हामी सरसर्ती अगाडि गरे जस्तै क्वेसनहरू छन्, त्यो हामी सजिलैसँग गर्न सक्छौँ र डिसिजन लेख्न सक्छौँ। अब यसको सोलुसन हेरौँ है त। यो हाम्रो 47 नम्बरको चाहिँ क्वेसन हो। 47 नम्बरमा यो 2078 सालमा सोधेको क्वेसन मैले अघि पनि भनिहालेँ। Calculation of expected return and standard deviation भनेको चाहिँ मैले अलिकति सानो पारेर लेखेको छु ल। अब यहाँनिर धर्का तान्दाखेरि झन् बिग्रिन्छ, बरु यत्तिकै छोडिदिउँ, हामी बुझिहाल्छौँ। एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ जहिले पहिला हाम्रो यो स्टेट अफ इकोनोमी भनेर लेखिराख्नु पर्दैन, डाइरेक्ट हामी प्रोभाबिलिटीबाट सुरु गर्दा हुन्छ। प्रोभाबिलिटी लेख्ने, return on stock A, return on stock B, return on stock C। अब यो भनेको सर्टिफिकेट अफ डिपोजिट, यसलाई चाहिँ इक्विटी फन्ड ए भनेको थियो, यसलाई चाहिँ स्टक बी नै भनेको थियो है त। त्यो नामले हामीलाई फरक पारेन, छोटकरीमा राखिदिँदा हुन्छ। अथवा माथि तपाईँले assume that fund A is A, fund B is assume at A अनि बी एन्ड सी रेस्पेक्टिभली भनेर ती तिनटै स्टकको नाम लिएर मेन्सन गर्दा पनि हुन्छ है। मेन्सन गरिएन भने पनि हामीलाई उसले नै भनेको छ ए बी र सी भनेर छुट्याइदिएको पनि छ। र यति गरिसकेपछि हामीले प्रोभाबिलिटीसँग हरेकको रिटर्न चाहिँ के गर्नुपर्छ त मल्टिप्लाई गर्नुपर्छ। जस्तो 0.2 इन्टु 8 गरिदिने 1.6 भयो, पिआरए भनेको probability into return on A। अब यो इन्टु यो 3 भयो, 12 इन्टु 0.5 6 भयो, यसको सम गरिदिने कति हुन्छ 10.6 हुँदो रहेछ। त्यस्तै गरेर बीसँग मल्टिप्लाई गर्ने 6 इन्टु 0.2 1.2, 12 इन्टु 0.3 3.6 अनि 15 इन्टु 0.5 7.5। सल्भ गरिदिने कति हुँदो रहेछ 12.3। अनि मैले अगाडि पनि भनेको थिएँ तपाईँलाई 2080 को क्वेसन सोल्युसन गर्दा, यदि हाम्रो यो रिटर्नमा माइनस छ भने चाहिँ एकदम धेरै ध्यान दिने, माइनस छुटिरहेको हुन्छ है, माइनस छुट्यो भने चाहिँ बिग्रिन्छ, कहिलेकाहीँ माइनस हालिदिएर दिन्छ, यही क्वेसनमा पनि माइनस हालिदिएर दिन सक्छ। त्यो कारणले गर्दाखेरि माइनस दिएको छ भने चाहिँ अलिकति बढी ध्यान माइनसमा दिने, क्वेसनमा भन्दा पनि माइनसमा चाहिँ दिने। अब त्यस पछाडि सीमा हेरौँ त, सीको पनि मल्टिप्लाई गरौँ, 7 इन्टु 0.2 1.4 भयो, 7 इन्टु 0.3 2.1 र 7 इन्टु 0.5 3.5। सल्भ गर्दा 7 नै आउँछ, किनभने यसको चाहिँ के छ भन्दाखेरि प्रोभाबिलिटी टोटल 1 छ र यसको सबैको रिटर्न चाहिँ के छ त 7%, 7% एन्ड 7% छ, त्यो भएर 7% नै आउँछ हो। अब हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि पनि यहीँनिर यही टेबलमा कम्प्लिट गरेका छौँ, आरए माइनस इआरएको होल स्क्वायर इन्टु पी एकै ठाउँ गरेका छौँ है। अब यो कसरी गर्ने भन्ने कुरा छ। आरए भनेको कति हेर्नु त 8, 8 माइनस इआरए भनेको एक्सपेक्टेड रिटर्न ए भनेको चाहिँ यही हुन्छ है 10.6, कति भयो 8 माइनस 10.6 भनेको चाहिँ माइनस 2.6 भयो। यहाँ हेर्नुहोस् है त, जस्तो के छ भने 8मा यो कति छ 10.6 घटाउनु पर्यो, यो चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न है त। 8 भनेको हाम्रो रिटर्न हो, माइनस एक्सपेक्टेड रिटर्न भनेको 10.6 कति भयो 2.6 भयो, माइनसमा भयो। यो माइनसले हामीलाई केही गर्दैन, किन हामी स्क्वायर गर्दैछौँ, माइनस दुईचोटि मल्टिप्लाई भएपछि चाहिँ त्यो के हुन्छ प्लस हुन्छ, 6.76 हुँदो रहेछ। अब यहाँ त 6.76 छैन त सर, कसरी यहाँ चाहिँ 1.352 आयो त भन्दाखेरि अझै हामीले के गर्नु छ त प्रोभाबिलिटी इन्टु पी भनेको प्रोभाबिलिटीसँग मल्टिप्लाई गर्ने छ। प्रोभाबिलिटी कति छ त यो 1को भन्दा 0.2 छ, इन्टु 0.2 गरिदिनु पऱ्यो, गर्दाखेरि 1.352 चाहिँ भ्यालु आयो। अब त्यस्तै गरेर फेरि के गर्ने, एकै हेर्दैछौँ हामी, 10 माइनस 10.6 भनेको कति हुन्छ 10 माइनस 10.6। मैले यो एउटा गरिदिन्छु, त्यस पछाडिको तपाईँहरूलाई क्यालकुलेसन मात्रै भन्छु है। 0.6 माइनसमा भयो, यसलाई स्क्वायर गर्नु पऱ्यो, 0.36 हुँदो रहेछ, प्लसमा हुँदो रहेछ, इन्टु अब हाम्रो यसको प्रोभाबिलिटी कति छ 0.3 छ, सल्भ गर्दा कति भयो 0.108 भयो, देख्नुभयो 0.108। अब नेक्स्ट के छ 12 माइनस 10.6 गर्ने, अब यहाँ पोजिटिभ नै आउँछ, 12 माइनस 10.6 गर्दाखेरि हाम्रो 1.4 आउँदो रहेछ, स्क्वायर गर्नु पऱ्यो, इन्टु यसको प्रोभाबिलिटी कति छ त 0.5 छ।
ल 0.980 छ, 98 मात्रै आएको छ है, केही फरक पर्दैन एउटा जिरो थपिदिँदाखेरि। यहाँ तिनवटा भ्यालु छ पोइन्ट पछाडि, त्यही भएर हामीले यहाँ जिरो पनि थपिदियौँ। सल्भ गर्दा कति भयो? 2.44 भयो। यसलाई जिरो लेखिदिँदा पनि हुन्छ, नलेख्दा पनि फरक परेन। अब बीको पनि सेम त्यस्तै गर्ने हो। के गर्ने त भन्दा बीको कति छ त हाम्रो भ्यालु हेर्नु त 12.3, यहाँनिर 12.3 लेख्ने। यो लेखेपछि तपाईँलाई के हुन्छ भने ए हाम्रो यो एक्सपेक्टेड रिटर्न चाहिँ 12.3 रहेछ, हामीले हरेक यो बीबाट चाहिँ 12.3 चाहिँ घटाउनु पर्ने रहेछ भन्ने सजिलो हुन्छ क्या, बुझिन्छ। 6 माइनस 12.3 भनेको -6.3 हुन्छ। अब हेर्नु है त, यो पनि एउटा गरिदिइहालौँ। 6 माइनस 12.3 भनेको हाम्रो कति भयो? -6.3 भयो। स्क्वायर गर्नु पऱ्यो, 39.69 भयो। इन्टु फेरि प्रोभाबिलिटीसँग मल्टिप्लाई गर्नु पऱ्यो, 0.2 गर्दा 7.938 भयो। सेम फेरि के गर्छौँ हामी, 12 माइनस 12.3 भनेको 0.3 माइनस 0.3 हुन्छ, मैले 0.3 मात्रै लेखिदिएँ, 0.09 भयो। इन्टु त्यसको भनेको चाहिँ 3सँग मल्टिप्लाई गर्ने, 0.3सँग 0.027 भयो। त्यस्तै गरेर फेरि हाम्रो 15मा 12.6 घटाउनु पऱ्यो, ए सरी 12.3 घटाउनु पऱ्यो। 15 माइनस 12.3 कति भयो? 2.7 भयो, सरी 2.7 भयो। यसको स्क्वायर गर्नु पऱ्यो, 7.29 इन्टु प्रोभाबिलिटी कति छ? 0.5 छ, 0.5 छ, गरिदिँदा 3.645। यसरी हाम्रो यो पनि आयो 11.61। अब यो चाहिँ किन यस्तो भयो त, जिरो कसरी भयो भन्नुहुन्छ भने हेर्नु त, यो रिटर्न पनि 7 छ, त्यसको एक्सपेक्टेड रिटर्न पनि 7 छ, 7 माइनस 7 0, 7 माइनस 7 0, 7 माइनस 7 0। अनि सर तपाईँले यहाँ त मल्टिप्लाई गर्नु भएन त भन्नुहुन्छ होला, हो 0 छ। अब यो जिरोले फेरि यो 0.2लाई मल्टिप्लाई गरोस् अथवा हजारलाई गरोस् लाखलाई गरोस्, जिरोले जतिलाई मल्टिप्लाई गरे पनि जिरो नै हुन्छ। त्यसको चाहिँ हाम्रो भ्यालु नै टोटल के भयो त? जिरो आइदियो। अब ए नम्बरमा सोधेको थियो expected rate of return on stock A, stock ए को कति आएको छ त? समेसन पिआरए भनेकै त्यो एक्सपेक्टेड रिटर्न हो 10.6, अनि समेसन पिआरबी भनेको expected return on stock B हो 12.3, र सीको चाहिँ कति आएको छ त? 7% आएको छ, 7 राखिदिन्छौँ, भयो नि। यति गरेपछि चाहिँ हाम्रो कुनले चाहिँ हाइएस्ट एक्सपेक्टेड रिटर्न दिएको छ भनेको छ हेर्नु त 12.3 is greater, त्यो कारणले गर्दा stock B provides highest expected return भनेर हामीले ए नम्बरलाई चाहिँ सल्भ गऱ्यौँ। अब बी नम्बरको इन्फर्मेसनको लागि चाहिने जुन स्ट्यान्डर्ड डेभिएसनको थियो फर्मुला चाहिँ हामीले अब यसलाई रुट अन्डरभित्र हालिदियौँ भने हाम्रो के हुन्छ त? स्ट्यान्डर्ड डेभिएसन पनि आउँछ। ल अब calculation of standard deviation भनिन्छ स्टक ए बी र सीको लागि चाहिँ मैले यहीँनिर गरिदिएको छु। Standard deviation A equal to expected return sorry summation RA minus इआरएको whole square into P, त्यही गरेको भ्यालु छ यहाँ जति आएको छन् त्यही राखिदिने हो। यहाँ हेर्नु त कति आएको छ फर्स्टको भन्दाखेरि यो 2.440 आएको छ हो, 2.440, अर्को 11.61 छ, अर्को त 0 छ। रुट अन्डरभित्र त्यही 2.440को 1.56 हुँदो रहेछ। रुट बाहिर निकाल्दाखेरि, रुट अन्डर बाहिर निकाल्दाखेरि भनेको यो रुट डिभाइड बाई 2.44 गरिदिने कति भयो? 1.562049 आएको छ, 1.56 मात्रै राख्यो। 11.61लाई पनि रुट अन्डरभित्र हाल्दाखेरि सेम त्यस्तै हुन्छ। 11.61 गर्दाखेरि कति भयो त? 3.407 भनेको छ, 41 राख्यो। अनि जिरोलाई त रुट अन्डरभित्र हाले पनि नहाले पनि मल्टिप्लाई गरे पनि डिभाइड गरे पनि सबै जे गरे पनि त्यसलाई चाहिँ जिरो आउँछ। त्यसमा जोडियो भने चाहिँ अब जिरोमा 1 2 3 जोड्दै गइयो भने चाहिँ के हुन्छ त? जोड घटाउ गरियो भने चाहिँ त्यसमा चेन्जेस आउँछ, तर डिभाइड मल्टिप्लाई गर्दाखेरि चाहिँ आउँदैन है त। ल अब alternative C is less risky in terms of standard deviation. Standard डेभिएसनमा चाहिँ हामीले हेर्छौँ भने के गरेको छ त भन्दाखेरि लेस रिस्की चाहिँ यो छ, किन 0% छ। के भन्यो? Since it has 0% value of standard deviation, standard डेभिएसनको value नै 0% छ, त्यो भएको कारणले चाहिँ यो लेस रिस्की भयो अल्टरनेटिभ सी। यो सक्यो। अब alternative B is most risky in terms of beta. बिटाको टर्मबाट हेर्ने हो भने चाहिँ अल्टरनेटिभ बी चाहिँ के छ त? मोस्ट रिस्की छ, as it has higher beta value, that is भनेर पनि लेखिदिनु न, अझै राम्रो भयो। That is भनेर चाहिँ 1.2 होइन, 1.2। अब यो भनेको चाहिँ is greater than 1, अझै is greater than 0 भनेपछि त यो नै हाइएस्ट भयो। यो भनेको चाहिँ बी हो, यो भनेको ए हो र यो सी हो। यसरी चाहिँ हामीले यसलाई पनि सल्भ गर्छौँ। अब हामी पोर्टफोलियोतिर जान्छौँ है त। अब हामी पोर्टफोलियो आफै बनाउँछौँ, त्यसैको सल्भ गर्छौँ अनि एन्सर पनि निकाल्छौँ, सक्छौँ है। ल अब calculation of portfolio standard deviation भनेको छ, हामीले पोर्टफोलियो एक्स क्रिएट गर्ने भनेको चाहिँ हाम्रो जम्मा सम्पत्तिको 75% चाहिँ फन्ड एमा लगानी गर्ने, बाँकी रहेको 25% वेल्थ चाहिँ फन्ड बीमा लगानी गर्ने। त्यसरी गरिएपछि चाहिँ हाम्रो पोर्टफोलियो एक्स भन्ने चाहिँ क्रिएट हुन्छ। जम्मा हामीसँग 1 लाख रुपियाँ छ, सपोज 75,000 रुपियाँ चाहिँ हामीले यो फन्ड एमा लगानी गऱ्यौँ अनि 25,000 फन्ड बीमा लगानी गऱ्यौँ, त्यसको नाम चाहिँ पोर्टफोलियो एक्स राख्यौँ भनेको यसले। अब पोर्टफोलियो वाइको नाम चाहिँ कसरी राखेछ त भन्दाखेरि हाम्रो 50,000 50,000 राखेछ, equal contribution to fund B and C. बीमा 50,000 हाल्यौँ, सीमा पनि 50,000 हाल्यौँ। यो उदाहरण मात्रै हो है।
50,000 हाल्यौँ भनेपछि बराबर लगानी गऱ्यौँ बी र सीमा। त्यसको नाम चाहिँ के भयो त? पोर्टफोलियो why हो। अब यिनै पोर्टफोलियोसँग रहेर चाहिँ हामीले रिस्क निकाल्नुपर्ने छ। पोर्टफोलियोमा चाहिँ कुन पोर्टफोलियोमा लगानी गर्दा कति रिस्क हुँदो रहेछ अनि कुनमा चाहिँ लेस रिस्की हुँदो रहेछ त्यो डिसिजन दिनु छ। र बिटाको पनि हामीले पोर्टफोलियो बिटा निकालेर त्यसको पनि डिसिजन दिनु छ। त्यति गरेपछि हाम्रो काम सक्यो है त। अब हामी हेरौँ। अब पहिला हामीले पोर्टफोलियो एक्सको क्यालकुलेसन गर्छौँ। वेट अफ ए भनेको है, यो चाहिँ तपाईँको वेट भनेको चाहिँ सम्पत्तिको वेट भनेको जम्मा तपाईँको 75% यहाँ लगानी हुन्छ भनेको त्यसैलाई डेसिमल फर्ममा राख्दा 0.75 चाहिँ वेट अफ ए, एमा लगानी गरेको वेट चाहिँ यति, बीमा गरेको 0.25, ठिक छ। अब यति भइसकेपछि हामीलाई चाहिने भनेको त स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिने भनेको कोभेरियन्स। कोभेरियन्स निकालिदिन्छौँ। कोभेरियन्स निकाल्नको लागि प्रोभाबिलिटी पनि छ, आरए आरबी पनि छँदै थियो। आरएमा इआरए घटाइदिन्छौँ, आरबीमा पनि इआरबी घटाइदिन्छौँ। यो दुईवटा मल्टिप्लाई गऱ्यौँ भने चाहिँ हाम्रो के आउने हो त? कोभेरियन्स आउने हो है। त्यसलाई चाहिँ यो दुईवटा मल्टिप्लाई गरेर प्रोभाबिलिटीले पनि मल्टिप्लाई गर्नुपर्छ। अब हिस्टोरिकल डाटा थियो भने यो दुईवटा मल्टिप्लाई गरेर डिभाइड बाई n-1 गर्दा पुगिहाल्थ्यो। अब यहाँ चाहिँ त्यो गर्नु पर्दैन, झन्झटै छैन, प्रोभाबिलिटीले मल्टिप्लाई गरिदिने, जति भ्यालु आउँछ त्यो नै हाम्रो के हुन्छ त? Covariance between A and B हुन्छ। अहिले ए र बी नै छ पोर्टफोलियो क्रिएट गर्दाखेरि है। अब के गर्ने भने 8 10 12 छ, यसको हाम्रो एक्सपेक्टेड रिटर्न 10.6 थियो, यसको 12.3 थियो, 12.3 थियो। 8 minus 10.6 minus 2.6, 10 minus 10.6 minus 0.6, 12 minus 10.6 1.4, यो आइहाल्यो। प्लस माइनस हेर्ने, 6 minus 12.3 minus 6.3, 12 minus 12.3 minus 0.3 and 15 minus 12.3 2.7 प्लसमा छ। प्लस माइनस चाहिँ ख्याल गर्ने ल। मल्टिप्लाई गर्ने के के अरे, यो इन्टु यो इन्टु यो, पहिला यो दुईवटा मात्रै मल्टिप्लाई गर्नु सजिलो हुन्छ। के भयो, -2 अनि -2.6 अनि 6.3, दुइटै माइनसमा छ भने चाहिँ तपाईँले आँखा चिम्लेर गर्दा हुन्छ 2.6 इन्टु 6.3, किन भन्दाखेरि दुईवटा माइनस भएपछि प्लस हुन्छ। अब 18.38 आयो। अब यसलाई मल्टिप्लाई गर्नुपर्ने छ नि त अझै प्रोभाबिलिटीसँग, इन्टु 0.2 गर्नु पऱ्यो, कति आयो 3.276 आयो। त्यस्तै गरेर यो इन्टु यो इन्टु यो गर्नुभयो भने 0.054, 2.7, 1.4 र 0.5 मल्टिप्लाई गर्दाखेरि 1.890 आउँदो रहेछ। यसलाई जोड्नु भने 5.220 अथवा 5.22 मात्रै लेख्दा पनि हुन्छ। त्यो चाहिँ तपाईँको कोभेरियन्स आयो। अब कोभेरियन्स आएपछि तपाईँले फाइनल्ली के गर्न सक्नुहुन्छ त, पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्नुहुन्छ। W square A into standard deviation square A, W square B into standard deviation square B plus 2 COBAB, यो प्लसमा छ कि माइनसमा छ त्यो पनि ध्यान दिनुपर्छ, इन्टु डब्लुए इन्टु डब्लुबी भन्यो। अब 75% चाहिँ लगानी गरेको छ, 0.75 square into 1.56 square. अब तपाईँले यो स्ट्यान्डर्ड डेभिएसन ए स्क्वायर भनेको छ नि, त्यो चाहिँ तपाईँले यहाँनिर अगाडि यसको स्क्वायर अलरेडी गरिसक्नु भएको छ क्या, 2.41 होला होइन, रुट अन्डरभित्र 2.41 भनेको हाम्रो भ्यालु आएको थियो जस्तो लाग्यो। 2.42 कति थियो म हेर्छु है, 2.44 थियो हो। तपाईँले यहाँ चाहिँ 1.56 को स्क्वायरको ठाउँमा चाहिँ 2.44 लेख्दा पनि हुन्छ। अब यहाँ हामीले यदि फर्मुलातिरै जान्छौँ भने चाहिँ यो स्ट्यान्डर्ड डेभिएसन अनि स्ट्यान्डर्ड डेभिएसन 1.56 अनि त्यसको स्क्वायर भन्न खोजेको है त यो। अनि यो सल्भ गर्दाखेरि चाहिँ हाम्रो 1.3 आउँदो रहेछ यहाँ, plus sorry 1.3725 plus 0.7256 plus 1.9575, यो सबै जोडेर रुट अन्डर बाहिर निकाल्दाखेरि चाहिँ हाम्रो 2.01% चाहिँ के आयो त, पोर्टफोलियो रिस्क आयो पोर्टफोलियो एक्सको है त। पोर्टफोलियो एक्सको चाहिँ रिस्क कति आयो त, 2.01% आयो। अब हामी पोर्टफोलियो वाइको गर्नु पऱ्यो नि त। अब पोर्टफोलियो वाइको पनि गरिदिने। पोर्टफोलियो वाइको चाहिँ हामी डिसिजन लेख्दा मात्रै पनि हामी के गर्न सक्छौँ त, निकाल्न सक्छौँ। किन भन्दाखेरि हाम्रो जुन पोर्टफोलियो वाइमा चाहिँ के छ त भन्दा सर्टिफिकेट अफ डिपोजिट भन्ने छ, त्यसमा चाहिँ हाम्रो के छ, स्ट्यान्डर्ड डेभिएसन पनि 0 आइदियो अनि त्यस पछाडि बिटाको भ्यालु पनि 0 दिएको छ भनेपछि त्यो चाहिँ रिस्क फ्री एसेट हो, त्यसमा चाहिँ केही गर्दाखेरि पनि रिस्क छैन। त्यो चाहिँ हामी ढुक्कसँगले के गर्न सक्छौँ त, लगानी गर्न सक्छौँ। रिस्क फ्री एसेट भइसकेपछि चाहिँ यहाँनिर हामीलाई अलिकति प्लस पोइन्ट हुन्छ क्यालकुलेसनमा। जस्तो वेटहरू त हामीले लेखिदिनै पर्यो, दुइटै बराबर छ, इक्वल प्रोपोर्सनमा चाहिँ हामीले लगानी गरेको छौँ। Since CD is risk free assets, हाम्रो सिडी चाहिँ के हो त भन्दाखेरि सिडी भनेको सर्टिफिकेट अफ डिपोजिट चाहिँ रिस्क फ्री एसेट्स हो, as its standard deviation and beta value is 0। यसको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको भ्यालु पनि र बिटाको भ्यालु पनि 0 छ। So it has no relation with common stock, यसको चाहिँ कमन स्टकसँग कुनै पनि रिलेसन छैन। कमन स्टक भनेको चाहिँ यो चाहिँ कमन स्टक हो, कमन स्टक। अनि यो भनेको चाहिँ के हो त, certificate of deposit, CERTI certificate of deposit. ल, कुनै पनि रिलेसन छैन भनेपछि चाहिँ it means अब के हुन्छ भने the standard deviation of portfolio Y चाहिँ के हुन्छ भन्दा जुन रिस्की एसेट्स हो, रिस्की एसेट्स कुन हो? कमन स्टक। रिस्की एसेट्स र त्यसैको वेट मल्टिप्लाई गरिदियो भने हाम्रो स्ट्यान्डर्ड डेभिएसन आउँछ वाइको है, पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन आउँछ। कति हुँदो रहेछ? 0.5 भनेको आधी लगानी यसले हो, आधी लगानी त यसले खायो, यसमा रिस्कै छैन, सकिहाल्यो। लगानी भएको 50% चाहिँ यो हाम्रो वेट बीमा लगानी गरेको छ, त्यसको वेट भनेको 0.5 भइहाल्यो, त्यसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 3.41 थियो भनेपछि यसलाई सल्भ गर्दा 1.705 आयो। अब कुन चाहिँ हामी लगानी गर्नको लागि पोर्टफोलियो एक्स ठिक छ कि वाइ ठिक छ भन्दाखेरि पोर्टफोलियो why ठिक हुने भयो, किनभने यसमा 2.01% रिस्क छ, यसमा 1.705 रिस्क छ। भनेपछि in terms of standard deviation, portfolio standard डेभिएसनको अनुसारले हेर्ने हो भने चाहिँ portfolio Y is less risky than portfolio X as it has lower value of standard deviation. Standard डेभिएसनको value lower भएको कारणले गर्दाखेरि चाहिँ पोर्टफोलियो why चाहिँ के हुने भयो त भन्दाखेरि कम्ती रिस्की हुने भयो भन्यो। अब हामी त्यस्तै गरेर बिटा पनि निकालिदिन्छौँ अनि बिटाको पनि डिसिजन दिन्छौँ। ल, अब बिटा निकाल्दाखेरि भनेको क्यालकुलेसन अफ पोर्टफोलियो बिटाको भनेको beta A into weight of A अनि beta B into weight of B। अब वेट भनेको त त्यही हुन्छ, तपाईँको जति लगानी गर्नुभएको छ त्यही अनुसारको चाहिँ वेट हुन्छ। बिटाको भ्यालु हामीलाई दिएकै छ, ए को 1 दिएको थियो अनि त्यस पछाडि 0.75 वेट भइहाल्यो, बीको 1.2 दिएको थियो, 0.25 चाहिँ वेट भयो। सल्भ गर्दाखेरि बिटाको भ्यालु 1.05 आयो, यतापट्टि 0.6 आएको छ। ल, यहाँ चाहिँ 0 छ, यो बिटा सी इन्टु डब्लुसीमा चाहिँ 0 मैले डाइरेक्ट लेखेँ, किन भन्दाखेरि बिटा सीको पनि 0 छ, वेट 0.5 छ। अब 0ले जतिलाई मल्टिप्लाई गरे पनि डिभाइड गरे पनि हाम्रो आउने एन्सर के हुन्छ त 0 हुन्छ। त्यो कारणले गर्दा 0.6 भयो। भनेपछि अब हामीले बिटाको टर्म्सबाट हेर्ने हो भने पनि पोर्टफोलियो why नै के रहेछ त कन्सिस्टेन्ट रहेछ, अथवा पोर्टफोलियो why नै के रहेछ त भन्दाखेरि लेस रिस्की रहेछ। उसले चाहिँ रिटर्न पनि राम्रो दिएर विदाउट, अब विदाउट न त भन्न मिल्दैन किनभने यहाँनिर रिस्क त छ, 1.7% त रिस्क त छ, तर कम्पेरिटिभली हाम्रो एक्सलाई हेर्ने हो, पोर्टफोलियो एक्सलाई हेर्ने हो भने चाहिँ कम्पेरिटिभली यो चाहिँ राम्रो छ, यसमा चाहिँ कम्ती रिस्क छ भनेर हामीले यसलाई सल्भ गऱ्यौँ। ल, यो हाम्रो chapter 4 risk return and portfolio management अन्तर्गत रहेर फाइनल इक्जाममा सोध्न सक्ने महत्त्वपूर्ण क्वेसनको प्याटर्नहरूको सोलुसन तपाईँहरूमा राख्यौँ। तपाईँले विशेष गरेर चाहिँ model question, sample model question र 2079 को 80 को क्वेसनलाई चाहिँ विशेष ध्यान दिएर हेर्नुहोला, किनभने हाम्रो यो न्यू कोर्स आएको नै यतिबाट हो। अनि यति भन्दै गर्दाखेरि न्यू कोर्समा चाहिँ अब धेरै चान्स चाहिँ के हुन्छ भन्दाखेरि 2080 को क्वेसन र 2080 कै स्याम्पल क्वेसन पर्ने चान्स चाहिँ हाई हुन्छ। किन भन्दाखेरि तपाईँहरूको जुन इक्जाम दिनुभएको छ तपाईँभन्दा अघिल्लो ब्याचहरूले उहाँहरूको ब्याक इक्जाम पनि तपाईँहरूकै इक्जामकै ठ्याक्कै क्वेसन नै त्यही हुन्छ। त्यो कारणले गर्दाखेरि मोडरेट क्वेसनहरू बनिएका हुन्छन्। अनि त्यो मोडरेट क्वेसनहरू बनिने कहाँ त, सोर्स कता त भन्दाखेरि त्यही 2080 को क्वेसन अनि 2080 को स्याम्पल क्वेसन र धेरै जस्तो गरेर चाहिँ बुकको इक्जाम्पलहरू पनि कता कता आउने गर्छ। त्यो हामीले सबैलाई कभर गरेर यी क्वेसनहरू चाहिँ राखेका छौँ है त। ल, आजलाई यति नै गर्छौँ। Thank you.